आज जुन चाहिँ यो GDNS छ, गोर्खा दुःख निवारक सम्मेलन, यहाँनिर आज हामीलाई अनुमति मिलेको छ। मलाई राम्ररी थाहा छ, म यस्तो व्यक्तिको छोरा हुँ, हुनसक्छ इन्डिया इन्डिपेन्डेन्टको निम्ति दार्जिलिङका त्यस्ता हाम्रा आदर योग्य पूर्वजहरूले कदम चाली आएका थिए। तीहरूमध्ये एकजना मेरो पापा DS राईहरू अनि उनको गुट भएर यो गोर्खा दुःख निवारक सम्मेलनको उत्थान गरेको कुरा। आज यसको इस्टाब्लिसमेन्टमा मेरो पापा पनि हुन्थ्यो र समयको अन्तरालमा हुँदै गयो, हाम्रो जन्म भयो, हाम्रो जीवनकालमा हाम्रो युवा अवस्था पनि टेक्नु नपाई यहाँनिर 86को आन्दोलन अघि बढेर गयो। उस समयदेखि नै, यङ अवस्थादेखि नै हामी त्यस माटो र चिनारीको कुराहरू बुझेर त्यस आन्दोलनदेखिको सम्मिलित हुँदै आएको छौँ। अनि आजको घडीसम्म मलाई हिजो जस्तो लाग्छ, आजको दिन हामीले यस्तो दिनहरू देख्नुपर्छ भनेर, तर आज हामीले देखिरहेको छौँ खुकुरी, यो हाम्रो छँदैछ, हाम्रो जातीय चिनारी। अनि आज हामीलाई थाहा पनि छ, pen is mightier than the revolver. कलम चाहिँ एउटा शक्तिशाली हुँदो रहेछ, जुन शक्तिले आज हाम्रो समाजलाई, हाम्रो आउने भावी पिँढीको निम्ति हामीले केही न केही राम्रो सुमार्ग बनाएर लानु सक्ने रहेछौँ भन्ने प्रमाणहरू आज विभिन्न यीमध्ये लागि परेका हाम्रा श्रीमान अजय एडवर्डज्यू, यहाँको प्रशंसा नगरी सक्दिनँ। यहाँको हृदय, यहाँको कार्य अनि यहाँको हरेक प्रकारको एक्सनले आज म के बोध गर्न चाहन्छु भनेदेखिलाई उहाँले जुन प्रकारको कार्य गरिरहेको छ, अस्ति एउटा गोर्खाल्यान्ड ब्रिजको कुरा मात्र होइन, अरू थुप्रै छ, तर त्यसमा अनि यस्ता ब्रिज बनाउने ठाउँहरूतिर हेर्नुहोस्, त्यस्तो सुदूर इलाकातिर त्यहाँका श्रमिक वर्गहरूलाई, त्यहाँका निवासीहरूलाई कस्तो अवस्थामा बसिरहेको छ। एकता र श्रम र यसको उहाँले एउटा पाठ सिकाएर उहाँले जुन चाहिँ उहाँको हृदयको ढुकढुकीमा चलिरहेको थियो, त्यो हृदयको ढुकढुकीले त्यहाँसम्म छुन सकेको छ। आज चियाको बुट्टा बुट्टामा छुन सकेको छ। तराई डुवर्स आज गएर नर्थ इस्ट पनि हामीले कार्यक्रमहरू हेरिसकेको छौँ। अनि यति मात्र होइन, आज हामी यहीँ बसेर म मौन रहनु सकिनँ। अनि आज यहाँले दिनुभएको अभिभारा अनअर्गनाइज सेक्टरमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि जति पनि यो एरियामा छन् उहाँहरू, जति पनि असङ्गठित क्षेत्रमा कार्यरत कर्मचारीहरू छन्, उहाँहरूको अवस्था अझै डामाडोल छ। पढ्ने लेख्नेहरूको कस्तो कस्तो मान्छेहरूको त अवस्था कस्तो हामीले देखिरहेको छौँ भनेदेखिलाई वर्तमानमा। तर आज यस्तो असङ्गठित क्षेत्रहरूमा र यहाँले पनि कार्यक्रम राख्नुभएछ अनि मलाई बोलाउनु भयो अनि म सहर्ष मैले यसलाई स्वीकार गरेको छु। यसको नाम Janshakti unorganised sector working front. अनि यसको चाहिँ एउटा भर्खरै मात्र उत्थान भएको छ। हामीले 35 जनाको यो मेरो एउटा सानो रिपोर्ट पनि तपाईँले बुझिदिनुहोस्। यो 35 जनाको एउटा कमिटी तयारी भएको छ यसलाई लिएर। अनि हाम्रोमा धेरै धेरै कार्यक्रमहरू छ। आउँदा दिनहरूमा हामी सबै मिलेर यो एउटा हाम्रो समाजलाई, यो सोसाइटीलाई यो जस्टिस एन्ड सेक्युरिटी दिने हामीले एउटा कटिबद्धता हामीले जाहेर गरेका छौँ। र यति भन्दै आज मैले थोरै समयमा अलिकति तपाईँहरूलाई हाम्रो उद्देश्य राख्न सकेको छु। तपाईँहरूसित भेटघाट गर्ने मौका पनि रहेको छु। हाम्रो जुन चाहिँ सङ्कल्प छ, हामीले हाम्रो अध्यक्ष अझ एडवर्डज्यूको जुन प्रकारको छ, यहाँको हातमा हात साथमा साथ दिएर हाम्रो सम्पूर्ण गोर्खा जाति अनि यहाँ बस्ने सबै सिटिजनहरूको एउटा सुमार्ग तयारी बनाउँछौँ भन्ने यसमा हाम्रो हातेमालो रहनेछ भन्ने यहाँबाट वचन दिँदै आजको यो विशेष अगस्तमा म तपाईँहरूलाई हार्दिक हार्दिक शुभेच्छा अनि नयाँ सालको पनि शुभेच्छा दिँदै म मेरो दुई शब्द यहीँनिर म राख्न चाहन्छु। जहीँ कहीँ गल्ती भएकोमा क्षमा चाहँदै म बिदा लिन चाहन्छु। धन्यवाद।